Oh my! Hey, hey. Wait. आमा।
पनि छ है,
यो यता फुलतिर हाल्नलाई होइन आमा? योहरू भाले।
आउनु भित्र।
रातो भाले।
दाइले त पकाउनुहुन्छ। वाह।
हेलो साथीहरू, अनि गुड मर्निङ सबैजनालाई। आज चाहिँ मैले बिहान बिहानै भ्लग स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ हाम्रो एकदमै धेरै काम छ, त्यही भएर मैले चाहिँ बिहान बिहानै स्टार्ट गरेँ, तपाईँहरूलाई पनि थोरै देखाउँ भनेर। अनि हाम्रो चाहिँ यहाँ हिजो के कारण ट्याङ्की स्याङ्की के के सफा गरेको भएर अनि पानी चाहिँ धमिलो फोहोर आएकोले टन्नै थाप्नुपर्ने रहेछ हाम्रो चाहिँ। अनि भर्खरै पानी आएको छ बिहानै, त्यही भएर अब हामी चाहिँ पानी थाप्न जानुपर्ने हुन्छ। बहिनी छ यता। ल साथीहरू, हेर्दै गर्नु होला। अब म चाहिँ तलतिर पानी थाप्न जानु पर्यो। यो खाने पानी नै यति बाँकी बसेछ हाम्रो चाहिँ। अनि योहरू थाप्नु पर्ने छ। मैले चाहिँ यति मस्काइसकेँ, अब यसमा थाप्नु पर्ने हुन्छ। हाम्रो चाहिँ टन्नै थाप्नु पर्ने छ आज। अनि यता बहिनीले पनि थाप्दैछ बोतलहरू। अनि म चाहिँ यो गाख्रीहरू थाप्नु पर्ने हुन्छ। हाम्रो चाहिँ आज पानी बिहानै आउँछ, अनि यहाँ टन्न थाप्नु पर्ने थियो, त्यही भएर बिहान बिहानै थाप्दैछु। मेरो यो आँखा सुन्निएर केले टोकेछ मेरो यो एकपट्टि आँखा। ए, भयो त्यता। ए, हेर न मेरो आँखा केले टोकेछ क्या मेरो चाहिँ बिहान बिहान सुत्ने ठाउँमा। हाम्रो यता पनि भइसक्यो मेरो पालो, अब यता अगाडि थाप्ने पालो। यो धारा पनि बिग्रिसक्यो क्या हाम्रो चाहिँ, स्कुल आउने बच्चाहरूले चलाएको चलाइ गरेर। हँ? भने यो बन्द त हुँदैन हाम्रो, यतिकै हो। पानी आएकै हुन्छ यति पानी। चुरुरुरुरु। त्यता चाहिँ आमा चाहिँ यहाँ माथि फुलहरू, यहाँ हाम्रो चाहिँ त्यहाँ कौसीमा पनि फुटेछ नि त, त्यही भएर यतातिर। Oh my God, यस्तो भएछ है, मैले मस्काएर चाहिँ पुरै। मैले चाहिँ यो गाख्रीहरू मस्काएर अनि थाप्दैछु। हाम्रो चाहिँ यो गाख्रीहरू चाहिँ एकचोटि थापिसकेपछि युज गर्दिनँ नि त, त्यही भएर बोतल सानो सानो बोलहरू युज गर्ने भएर अनि यो चाहिँ मस्काएको थिएन, कति धेरै भइसकेको थियो, त्यही भएर। अनि आज निकालेर सबै खाली भइसकेछ, हिजो पानी नआएर, त्यही भएर सबै भरेर राख्ने भनेर हामीहरूले चाहिँ गाख्रीदेखि सबै निकालेर अनि पानी भर्दा चाहिँ कस्तो धमिलो पानी आइरहेको रहेछ कि गाख्रीभित्रबाट त, हेर्नु न, धमिलो न धमिलो। अब सबै उ गरेर छटक्क पारेर राख्नुपर्छ धारामा पानी आएको बेलामा। बिहान बिहान सधैँ आउँछ नि त हाम्रो पानी, खाने पानी थापेर राखेपछि यो चाहिँ धेरै युज पनि गर्दिनँ, एकचोटि राखिसकेपछि धेरै समयलाई पुग्छ नि त हामी नभइसकेपछि त। अब म चाहिँ छोरीको हिजो लाएर आएको लुगाहरू धुनु पर्यो, थोरै छ। अनि दिउँसो नुहाइदिनु पर्ने पनि छ, म नुहाउनु पर्ने छ। पुरै हिजो आएर माटै माटो लागेर कस्तो भएको छ नि त, त्यही भएर यो टाउकोहरू चिलाएर छोरीलाई पनि नुहाइदिनु पर्ने छ। बिहानै लुगा धोएर राख्यो भने सुकिन्छ। यहाँ अब घाम आउने टाइम भयो नि त हाम्रो, त बिहान यस्तो हुन्छ। अनि बेलुकी बेलुकी माथि जानुपर्ने हुन्छ, त्यही भएर यो लुगा चाहिँ सुक्नु पर्ने हुन्छ। त्यही भएर अब म चाहिँ धुन जान्छु। घाम पनि लागिसक्यो हाम्रो चाहिँ। अनि मैले यता नानीको लुगाहरू धोएर सुकाइसकेँ। यहाँ पनि अनि आमाले चाहिँ यहाँ पानी थाप्दै हुनुहुन्छ बोतलहरू। यो यता फुलतिर हाल्नलाई होइन आमा, योहरू पानी यतातिर हाल्नलाई। हाम्रो चाहिँ यहाँ मकै यहाँ पनि कत्रो ठुलो भइसक्यो हेर्नु न। यो चाहिँ छिट्टै खान पाउँछ हामीले। हाम्रो यहाँ अस्ति न पहिला पनि पछि पनि खान मिल्छ। यो पहिला अहिले अगाडि खान मिल्छ, अनि पछि पनि यहाँ भोलि पर्सि अर्को पनि रोप्ने हुन्छ, अनि पछि पनि खान मिल्छ कि। अनि यतातिर यहाँ भेन्डीहरू पनि फलिरहेछ हाम्रो चाहिँ। अनि फर्सीको बोट हेर्नु न त्यहाँ कत्रो भइसक्यो यहाँ। अनि हाम्रो घाम लागिसक्यो यता गाउँतिर पनि भर्खर भर्खर आउँदैछ। मेरो नानीहरू यो म चाहिँ माथि जानु छ। माथि चाहिँ हुस्सो लागेछ त्यसरी। अब यस्तो टाइम हो नि त हाम्रो त लेकतिर त हुस्सो लागेर बस्छ हाम्रो गाउँ। यहाँ हेर्नु न बाउ छोरी यस्तो बाउ छोरी यहाँ घाम लागिसक्यो यसरी ओछ्यानमै खेल्दै।
हेलो, हाई, गुड मर्निङ सम्पूर्णलाई।
छोरी ओइ बिहान बिहान भन्नु भन्नु त।
काठमाडौँमा त कति बेला 9 9:30 बजीसम्म सुत्यो छोरी। अनि अहिले त यहाँ त कति बज्यो?
गाउँ गाउँ नै हो नि उसलाई पनि।
कति बज्यो भने
7 बज्यो।
7 बजे, भर्खर 7 बज्यो। उसलाई अझ निन्द्रा पुगेको छैन। छोरी ए
अँ माथि चाहिँ 9 बजीसम्म सुत्छ ऊ चाहिँ, तर आज चाहिँ ऊ छिट्टै उठ्यो।
अब जे होस् उठ्ने हो म पनि।
घाम लागिसक्यो हौ,
ल
हेर्नु त आमा कस्तो खतरा भइसक्यो। छोरी उठ उठ, ओइ बाउको अनुहार हेर्दै खेल्दै बसिरहेछ ऊ। ल जाऊँ न अब, हाम्रो काम कति छ तपाईँलाई थाहा छ नि, आज कति धेरै काम छ। उठ्नु छिटो उठ्नु है।
भेरी गुड। ल
हाम्रो चाहिँ यहाँ रोटीको लागि तयारी हुँदैछ। अनि यो चाहिँ के को लागि भनेर तपाईँहरूले थाहा हुनेछ, थाहा पनि भइसक्नु भयो होला सायद, गेस गर्नुभएको छ भने चाहिँ। अनि यो चाहिँ हाम्रो माथि लानको लागि हो, कोसेलीको लागि टन्नै गर्नुपर्छ नि त, त्यही भएर बहिनीले छोरीको मामाको लागि यो चाहिँ छोरीको मामा चाहिँ अब बहिनीको चाहिँ के सोल्टा पर्छ, सोल्टाको लागि चाहिँ अब उसले रोटीको लागि तयार पार्दैछ है। साथीहरू हेर्नु हाम्रो बहिनीले कति धेरै काम गर्छ होइन त? एकदम सबै आउँछ। अब रोटी समेत अब एकछिनमा बहिनीले पोल्नेछ है, सेल हाल्नेछ।
ल अब म पनि उठेँ। अब चाहिँ म पनि के काम छ हेरेर गर्नु पर्यो। छोरीले मलाई हेर्दैछ। ओइ ओइ ओइ, के हो के हो के हो? यता के छ? के को हल्ला खल्ला बिहान बिहान? ओइ आमामा कति धेरै हो आमामा, कति हुन्छ यतिको लगभग?
कति हुन्छ पकाउँदाखेरि थाहा हुन्छ, पकाउँदाखेरि थाहा हुन्छ नि।
हाँ है, स्पेसल पार्टी, स्पेसल पार्टी हुँदैछ हाम्रो घरमा अब। आमामा यति यति रोटी बनाएर अनि पार्टी गर्ने हो हाम्रो घरमा चाहिँ।
हात छैन
धोयो? हात नधोए मुछिरहेको छ यार यसले त।
मैलै मैलै।
छ्या। ए भन्टो
भुन्टु त्यहाँ ट्वाँ परिरहेछ क्या भुन्टु।
के हो यस्तो भन्ने होला नि यसले पनि।
भन्दा भन्दै मासतिर। ओ एकदमै गर्मी हाम्रो यहाँ चाहिँ दिउँसो चाहिँ एकदम घाम चाहिँ कस्तो पाराले लागिरहेछ। अनि यहाँ टाउको फुट्ला जस्तो भइसक्यो। तरकारी पकाउन लागि म चाहिँ यहाँ तरकारी लिन आएको। यता हेर्नु न हाम्रो यहाँ भेन्डीहरू फलिरहेको छ, ठुल्ठुलो टिपेर लानुपर्ने हुन्छ। अनि मैले चाहिँ यो एउटा मासुसँग मिसाउनलाई हो है यो चाहिँ। ल साथीहरू मार्ने भयो अब मलाई। म अब उही त्यहाँको एउटा टिप्छु है।
झ्यालमा बसेर कराउने होइन है। ओइ बाहिर त यस्तो गर्मी, आमामा म त है पुलुलुलु यसरी म पग्लेर अल्छी लागिरहेछ मलाई चाहिँ। मैले गल्ती काम गरेर आएँ यहाँ, एउटा गल्ती काम गरेँ। अब अहिले भिडियोमा देख्नेछ, म भन्दिनँ है, भन्दिनँ। तिनवटा टिपेँ मैले चाहिँ। अनि यो रुख चाहिँ हाम्रो जहिले हुन्छ है, यो अहिले चाहिँ हरियो भएर फल्ने टाइम हो नि त, अनि यसरी फलिन्छ। अनि यो सुकेर सुक्ने बेला नि सुकिन्छ। यो यत्तिकै पहिलादेखि नै तपाईँहरूले देख्नुभएको होला, यो कति खाइसक्यो यो रुखको हामीले होइन। यसमा चाहिँ वर्षैपछि कति धेरै फल्छ नि त हाम्रो चाहिँ। अहिले चाहिँ घाम भइसक्यो, हामी चाहिँ भोलितिर चाहिँ जानुपर्ने छ, माथितिर लाग्नुपर्ने छ। माथि चाहिँ शीतल छ, हाम्रो यहाँ चाहिँ एकदम गर्मी भइरहेछ है। अहिले चाहिँ फुलहरू पनि एकदम यतातिर फलिरहेछ। हाम्रो गाउँहरू चाहिँ भिजिट गर्नु भन्नुभएको थियो, अब भोलि पर्सि टाइम मिल्यो भने यो गाउँहरू सबै भिजिट गरेर देखाउने छु।
साथीहरू, अहिले चाहिँ हाम्रो कोसेलीको लागि चाहिँ रेडी पार्दै आमाले चाहिँ यहाँ रोटी पकाउनको लागि शुभ कार्य सुरु गर्न लागिरहेको छ। मेरो बुढी चाहिँ अहिले के गर्दै, तिमी चाहिँ के गर्दै, के गरेको यस्तो? सबैजना आफ्नो धुनमा छ होइन। आमा चाहिँ उता रोटी पकाउँदै हुनुहुन्छ। अब रोटी पकाउन सुरु तयारी गर्नुपर्छ नि त भोलिको लागि होइन। भोलि चाहिँ
रोटी आगोमा, म चाहिँ तरकारी ग्यासमा
हो। ल आमा, ओ आमा, के हो यस्तो? अब सुरु गर्ने हो? सुरु हो आमा? ल, मलाई त कस्तो कस्तो कसैको बिहे भोज गर्न लागेको जस्तो भइरहेछ अहिले चाहिँ, गर्न लागेको जस्तो। साथीहरू, हाम्रो चाहिँ के हुन्छ भने अब हामी तामाङको चाहिँ अब केही के भन्छ मुना, कोसेलीहरू जस्तै केही गर्न लाग्दाखेरि होइन,
मावलीलाई सगुन चाहिँ राख्नुपर्छ, अलिअलि लानुपर्छ।
अनि अनि यति भन्नुहुन्छ तपाईँहरू, हेर्नु न यति धेरै भन्नुहुन्छ। यो चाहिँ एक डोको हुन्छ कि हुँदैन आमा? कति हुन्छ यो? एक डोको हुन्छ?
पटेको हुन्छ नि,
बढी भयो भने के गर्ने त?
खाने, हामी खाने, एक टोको लाने अनि अरू खाने।
ओ बाफ्रे बाफ्रे, आज चाहिँ एक डोकै पकाउने रे आमाले रोटी। अब ल आमाले हालेको हेरौँ है। अब गाउँघरमा आमाहरूले त खतरा बनाउनु हुन्छ नि त रोटी त, डेन्जर बनाउनु है आमा। हेर्नु हुँदैछ आमाले अब तेल तात्यो कि तातेन भनेर। अनि हाम्रो कोसेली, ल बुवाले भन्नु, कोसेली के के हुन्छ ल?
के हुन्छ त कोसेली?
होइन, कोसेली अहिले सेलरोटी के के लानुपर्छ? हामी तामाङको अलिकति संस्कार पनि बताइदिनु न।
तामाङको लागि
अब तामाङहरूले त सबैलाई थाहा हुन्छ नि त, अरू हाम्रो अब अरू पनि हुनुहुन्छ धेरैजना।
होइन, सबैलाई भन्दा नि कुनै कुनै ठाउँमा चाहिँ त्यस्तो चलन हुँदैन, कुनै कुनै ठाउँमा।
हाम्रो यही ठाउँमा हाम्रो यही ठाउँमा छैन अहिलेसम्म।
सबै ठाउँमा हुन्छ भन्ने
हाम्रो त तिमीहरू त केही गरेको छैन। म तिमीहरूको बहिनीहरू छ, के गरेको छैन यो त? पास्मे गरेको छैन कि कसैको पास्मे गरेको छैन। यो त फर्स्ट चोटि हो मेरो नातिनीको फर्स्ट चोटि हो हाम्रो पुरानो पुरानो एकदम फर्स्ट चोटि हो हाम्रो यो।
यो घरमा फर्स्ट चोटि
के गर्नुपर्छ अब मैले पनि केही थाहा छैन। संस्कार अनुसार अलिकति हामीले धेरै थोर सेलरोटी पकाएर लानु पर्यो। अनिखेर हामीले सितान बनाउन त्यो थोङ्से
कस्तो हुँदो रहेछ भने यस्तो हुने रहेछ, कुखुरा अब के भन्छ पठ्याङ्ग्री हो कि के
पठ्याङ्ग्री बोका
बोका के के हुन्छ, खसी होइन, त्यो अनुसार हाम्रो चाहिँ होइन के, त्यो अनुसार चाहिँ हाम्रो चाहिँ त्यस्तो हुने रहेछ। रोटी चाहिँ एक डोको होइन, अनि कुखुराको भयो चाहिँ
कुखुराको एक डोको होइन,
एक डोको। अनि रक्सी कति रे?
5 लिटर लोकल।
जति लिटर लाग्यो नि, हामीले चाहिँ 5 लिटर लानु छ है।
उहिलेको
पहिलादेखि नै त्यति।
हाम्रो तामाङमा चाहिँ त्यस्तो रहेछ है।
एक लिटर लाग्यो नि, केही फरक पर्दैन।
अनि बाख्राको चाहिँ कति?
अरूकोहरूमा पनि हुन्छ त्यस्तो?
10 लिटर।
सबैको हुन्छ?
हुन्छ, हुन्छ, हुने
हुन्छ है? तर हाम्रो अलिकति यो चाहिँ कस्तो कस्तो के?
हामीलाई थाहा छैन, अहिलेसम्म थाहा छैन हामीलाई।
साथीहरू, तपाईँहरूको चाहिँ कस्तो चलन हुन्छ भनिदिनु है, कमेन्ट गर्नु होला है सबैजनाले। ल आमा, हुन्छ। बुवाले कुखुरा ल्याउनु भयो अरे, हेरौँ न। आमामा, कत्रो ठुलो।
भाले।
आउनु भित्र।
रातो भाले।
आमामा। बाफ्रे, बाफ्रे। रातो भाले नै लाने?
यतै राख्ने होइन?
अँ, यहीँ राख्ने। आमा, कति, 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 कति किलो?
4.5 किलो।
हैट, बाबा। कति, कसरी छ केजीको यहाँ?
केजीको 410 रे। 110, यो 510।
510 केजीको? आमामामा, कत्रो महँगो है।
होइन, पैसा 100 रुपियाँ, 5 किलोको, 1 किलोको 500 भनेर ल्याएको मैले अहिले।
ल, ल, ठिक छ, ल।
हुन्छ, त्यसै बेचेको छ अरे।
ल, हुन्छ। भाग्दैन नि?
भाग्दैन।
हैट, कत्रो ठुलो है। आऊ, को, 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 आऊ, आऊ, को, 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 हैट।
उसको घरमै जानुपर्छ।
डेन्जर यार।
कहीँ जाँदैन। एकछिनपछि काट्नुपर्छ किन?
ओइ, झ्याल्दु न, झ्याल्दु। सम, सम। झ्याप, झ्यापा। झ्यापा मार। झ्यापा। झ्यापा मार न। ओ भाइ, ओइ, ओइ। आमा। ओइ।
म चाहिँ सानो कि कुखुरा ठुलो? यत्रो मेरो हातमा।
ओइ, ओइ, हात। आमा, मुनाको जत्रो हात छ।
ल है, यो भित्र हाल्नु।
ओइ, कत्रो ठुलो।
अब हात धुनु पर्ने नि त, म
त्यो अनि झ्याल धुनुपर्छ नि त। अब ऊ यसको झ्याल धुन मुना त्यताबाट। राइट। यहाँ चाहिँ तरकारी बनाउँदैछ मुनाले, मासु नै बनाउँदैछ। हाम्रो चाहिँ यो बर्खा लाग्दाखेरि चाहिँ यस्तै हुन्छ क्या है, हाम्रो घर चिसो नै चिसो क्या सबै। पछाडि पनि ढलानै गरेको छ क्या, अब भए पनि सबै चिसो। हेर्नु न, के बजेको यस्तो। आमा, हैट यार, घर त धेरै वर्ष पुरानो हो हाम्रो घर त। अनि आमाले रोटी पकाएकै देखाएको छैन मैले। आमा, आमामा। तल तरकारी बनाएपछि अब अहिले आउँछ मुना। आमा, यति पकाइसक्नुभयो? धेरै टाइम लाग्छ साथीहरू। आमामामा। धेरै गाह्रो छ नि त आमा।
गाह्रो पनि छ।
आमालाई गाह्रो भयो कि भएन?
गाह्रो छ।
किन? गर्मी महिनामा झन् आगोमा बस्नु पर्दा होइन, कति गाह्रो हुन्छ। हामीलाई आए त आमा पकाइदिन्थ्यो आमा, मलाई त, मलाई आउँदैन पो। अब यो घरमै खाने भए पो मैले पकाउनु। कोसेली लानुपर्छ, मान्छेले फेरि के भन्ला? हँ?
तैँले पकाउनु।
दाइले? दाइले त पकाउनुहुन्छ। वा, दामी, दामी गर्नुभयो आमाले। ठिक छ आमा, अहिले एकछिनमा बुहारीले पठाउँछ, बुहारीले पकाउँछ।
दामी छैन। दामी छ? छैन।
दामी छ त ऊ, फोका फोका। यो चाहिँ अर्कै सोडा हो है साथीहरू, यस्तो हुन्छ हाम्रो गाउँघरको सेल चाहिँ। अब थरी थरी हुन्छ सेलमा, अब के के मिसाएको हुन्छ नि त कुनैले त, त्यो त गोलो हुन्छ, यस्तो फोका सोका आउँदैन, तर यो चाहिँ अर्ग्यानिक सेल, अर्ग्यानिक सेल हो, अर्ग्यानिक सेल। सक्यो काम? के गरेर आएको?
बाख्रालाई पानी दिएर आएको।
दियो? हैट यार, गर्मी त लास्ट गर्मी छ। बसी नसक्नु के बाहिरतिर त, भित्र मात्र बस्न सकेको भने त, बाहिर त लास्टै चर्को के। पानी पनि कस्तो भइसक्यो होला।
पानी कतिको छ? तातो छ। साथीहरू, लास्टै गाह्रो क्या गर्मी महिनामा चाहिँ। नुहाउने भनेको होइन, नुहाउनु पर्ला यार, पानी टन्नै छ पो। हँ? कति बेला? ल छिटो आऊ है, छिटो आऊ। अब को नुहाउने सल्लाह गरौँ। सबैजना नुहाउने हो, किनभने पानीको समस्या छैन नि त। ओ बाफ्रे, तरकारी हेर्नु पर्यो। तरकारी पनि पाक्यो हेर अब त। अब एकछिनमा खाना खानुपर्छ। कति बेला हुन्छ हाम्रो, होइन, यस्तो भइसक्यो। जे होस् बुवाले गर्नुभएछ यतिको पनि, नत्र भने यतै आइसकेको थियो भत्केर। बुवाले के के गरेर अझ बनाउनु भएछ। ओके साथीहरू, हाम्रो हिजोको यात्रा घरसम्म, अनि आज चाहिँ हामी घरमा एकदम रमाइलो होइन। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। भोलि चाहिँ अलिकति स्पेसल खतरा भिडियो हुनेछ है, तपाईँहरूलाई पनि हेर्न अहिले नै आतुर हुनुहुन्छ होला सायद, किनभने भोलि म माथि जाँदैछु नि त। अब को को जान्छु हाम्रो घरबाट होइन, कसरी जाने रहेछ है, के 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 गर्ने रहेछ माथि पुगेर, त्यो सबै भिडियोहरू हामी बनाउनेछु। तपाईँहरूले भोलिको भिडियोलाई पनि वेट गर्नु होला। भोलि ठ्याक्क 3 बजे नै भिडियो आउनेछ है। त्यही हो। अनि हाम्रो भ्युवर्स कम भए पनि हाम्रो चाहिँ पावर देखाउनु पऱ्यो क्या, पावर। तपाईँहरूले एकदम कमेन्ट, सबैजनाले कमेन्ट गर्नु होला। प्लस भिडियो हेरेर चाहिँ लाइक चाहिँ प्लिज सबैजनाले लाइक गर्नु होला है। भिडियो हेरेर चाहिँ लाइक चाहिँ गर्नु पऱ्यो। हाम्रो लाइक र कमेन्ट चाहिँ दह्रो दिनु पऱ्यो साथीहरू। त्यही हो, हाम्रो भ्युवर्स जति नै कम भए पनि thank you so much सम्पूर्णलाई। त्यही हो। यता छोरी अब ऊ मक्ख छ, मक्ख छ कि रिसाइरहेछ। So much, love you all, tata, bye bye.